के भयो? हेलो, हाई एभ्रिवान, सबैजना नमस्ते, टाइस्टले। फेरि पनि म आजको यो लाइभ डे 3मा चाहिँ म आइसकेको छु। अनि चाहिँ आजको यो डे 3मा चाहिँ अब हाम्रो यो अफकोर्स यो the magic भन्ने हाम्रो यो बुकको चाहिँ यो 28 डेजसम्मको चाहिँ ग्रेटिट्युड च्यालेन्ज छ हाम्रो। अनि यसमा चाहिँ अब के छ भन्दाखेरि चाहिँ यो म्याजिक भन्ने बुक यो के अरे हाम्रो यो रोन्डा ब्रायनको यो बुकमा चाहिँ 28 डेजसम्म चाहिँ त्यो रुल्सहरू छ होइन, च्यालेन्जहरू छ। त्यसलाई चाहिँ हामीले चाहिँ के अरे त्यो एक्सेप्ट गरेर चाहिँ अनि हामीले चाहिँ पढ्न पर्ने हुन्छ। अनि अफकोर्स तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। तपाईँहरूले पनि के अरे यो के भन्छ पढ्नुहोस् है। अनि एकदमै राम्रो बुक छ। उहाँले चाहिँ हामीलाई चाहिँ यो बुक पढ्ने मात्र नभएर चाहिँ नि प्र्याक्टिकल पनि दिनुभएको छ होइन, 28 डेजसम्म चाहिँ। अनि त्यो तपाईँले चाहिँ नि इफ यो 28 डेजसम्म चाहिँ तपाईँले चाहिँ बुक पढेर चाहिँ त्यसलाई चाहिँ आफ्नो चाहिँ लाइफमा नै तपाईँ चाहिँ प्र्याक्टिकल गर्नुभयो, इम्प्लिमेन्ट गर्नुभएपछि होइन, अफकोर्स तपाईँको लाइफमा पनि म्याजिक स्टार्ट हुन्छ, म्याजिक हुन्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। सो एकदमै चाहिँ के अरे राम्रो बुक छ होइन। तपाईँहरू चाहिँ के अरे त्यो फिजिकल्ली बुक कपी लिएर पनि पढ्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँलाई चाहिँ यहाँ त्यो के अरे अनलाइनमा चाहिँ पिडिएफ हुन्छ होइन, त्यहाँ पनि त्यो डाउनलोड गरेर चाहिँ पढ्न सक्नुहुन्छ। एकदमै राम्रो बुक छ। एजुकेसन भनेको चाहिँ तपाईँले चाहिँ नि जोबाट चाहिँ नि लान सक्नुहुन्छ, राम्रो होइन, राम्रो कुरा हो नि त। सो अझ बुक पढ्ने कुराहरू त होइन, नन फिक्सन बुकहरू पढ्दाखेरि त आफूलाई कति फाइदा हुन्छ कि, एकदमै राम्रो फाइदा हुन्छ। सो त्यही भएर चाहिँ बुक पढ्ने बानी गर्नुहोस्, तपाईँको लाइफ चाहिँ एक स्टेपमा जान्छ, अरूभन्दा 90% मान्छेहरूभन्दा चाहिँ अगाडि पुग्छ भनेर चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ लाग्छ मलाई चाहिँ है। सो अफकोर्स अब आजको डे 3मा चाहिँ अनि यो के भन्छ म चाहिँ के अरे यो डे 3मा चाहिँ अब छोटो मेरो फेरि इन्ट्रोडक्सन दिइहाल्छु, किन भन्दाखेरि चाहिँ नयाँ नयाँ धेरै साथीहरू चाहिँ फेरि जोडिनु भएको छ। सो मेरो नाम चाहिँ सोनम ग्याल्छेन लामा, म चाहिँ ओरिजिनली फोक्सुङ्गा डोल्पा नेपालबाट हो। अहिले चाहिँ म साउथ कोरिया बस्दै आइरहेको छु। म चाहिँ इपिएसबाट हो अनि म काम पनि गर्छु। At the same time free भएको बेलामा चाहिँ म यो अनलाइन डिजिटल बिजनेस पनि गर्दै आइरहेको छु है। अनि फर्स्टमा चाहिँ अब मान्छेले सोध्छ कि मलाई चाहिँ तपाईँले चाहिँ कुन बिजनेस गर्नुहुन्छ होइन, अनलाइनमा तपाईँ देखिनुहुन्छ, कुन चाहिँ बिजनेस गर्नुभएको भनेर चाहिँ मलाई सोध्नुहुन्छ, हामीले गर्न मिल्छ कि मिल्दैन भनेर। अब म चाहिँ तपाईँलाई चाहिँ छोटोमा भन्नुपर्दाखेरि चाहिँ अफकोर्स होइन, anybody can do this business है, सबैले चाहिँ यो बिजनेस गर्न सक्छ। किन सक्छ भन्दाखेरि चाहिँ गर्ने भनेको चाहिँ हामीले चाहिँ सोसियल मिडियामा फोनबाट अथवा चाहिँ ल्यापटपबाट, तपाईँको फोनमा चाहिँ के अरे यो डाटा अथवा चाहिँ वाइफाईहरू चाहिँ कनेक्ट छ भनेपछि तपाईँ संसारको जुनसुकै कुनामा बसे पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, राइट। अनि यो चाहिँ एकदमै फ्लेक्सिबल छ। तपाईँले चाहिँ फ्लेक्सिबल चाहिँ किन छ भन्दाखेरि चाहिँ सिम्पलमा भन्नुपर्दा तपाईँको फोन तपाईँले चाहिँ तपाईँ जहाँ जानुहुन्छ तपाईँले लानुहुन्छ नि होइन। सो त्यही भएर चाहिँ यो बिजनेस पनि त्यही हो। तपाईँले चाहिँ गर्ने भनेकै फोनबाट डिजिटलबाट भएपछि तपाईँले चाहिँ एनिवेयर त तपाईँ जहाँ जानुहुन्छ तपाईँले चाहिँ गर्न सक्नु के अरे गर्न सक्ने भयो होइन। अनि त्यही भएर चाहिँ अब यो बिजनेसमा चाहिँ अब तपाईँ चाहिँ फर्स्टमा चाहिँ के अरे यहाँ तपाईँ चाहिँ इन्ट्रेस्टेड छ भनेपछि तपाईँ चाहिँ के अरे मसँग रिच आउट गर्न सक्नुहुन्छ होइन। सबै कुरा चाहिँ म तपाईँलाई चाहिँ डिटेलली भनिदिन्छु। अनि यहाँ चाहिँ तपाईँले चाहिँ अब फेरि कोही कोहीले चाहिँ फेरि होइन के अरे अब आजभोलिको जमाना के अरे सबैले चाहिँ अब अनलाइनमा चाहिँ के अरे पैसा कमाउनलाई चाहिँ अब कुनै प्रडक्टहरू चाहिँ बेच्नुपर्छ होला, तपाईँको बिजनेस पनि त्यस्तै खाले चाहिँ होला भनेर भन्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले चाहिँ के कुरा बुझ्नुहोस् भन्दाखेरि चाहिँ हाम्रो यो बिजनेसमा चाहिँ तपाईँले कुनै पनि प्रडक्ट सेल गर्नु पर्दैन, राइट। यो चाहिँ के अरे हाम्रो चाहिँ एउटा वान अफ the best त्यो हो। किन भन्दाखेरि चाहिँ अब प्रडक्ट सेल होइन के अरे अलिकति त्यो प्रडक्ट सेल भनेको चाहिँ अलिकति त्यो छुट्टै खाले चाहिँ होइन, अप्ठ्यारो खाले चाहिँ काम हो नि त। सो हाम्रोमा चाहिँ तपाईँले कुनै पनि प्रडक्ट सेल गर्नु पर्दैन है। यहाँ चाहिँ तपाईँले गर्नुपर्ने भनेको चाहिँ एट्र्याक्सन मार्केटिङ हो। अब एट्र्याक्सन मार्केटिङ चाहिँ कस्तो हो, कसरी गर्ने भनेर तपाईँले चाहिँ भित्र चाहिँ टुल, टेक्निक्स, स्ट्राटेजी होइन, अनि इभन तपाईँलाई चाहिँ मेन्टोर र कोच प्रोभाइडेड गरिदिएको हुन्छ। त्यहाँ सबै कुरा तपाईँले चाहिँ सिक्ने हो भित्र आएपछि। तपाईँ चाहिँ जब चाहिँ तपाईँ इनरोल हुनुहुन्छ तपाईँले सबै कुरा चाहिँ भित्र आएर सिक्नुहुन्छ तपाईँले है। अनि अर्को कुरा चाहिँ अब एट्र्याक्सन मार्केटिङ भनेको चाहिँ अब सिम्पली भन्नुपर्दाखेरि चाहिँ तपाईँले चाहिँ एट्र्याक्ट गर्ने, तपाईँले चाहिँ तपाईँको फलोवर्सहरूलाई, तपाईँको सब्सक्राइबरहरूलाई, युट्युबमा सब्सक्राइबर हुन्छ होइन, अनि टिकटकमा पनि के हुन्छ सब्सक्राइबर फलोवर्स हुन्छ हो, उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ आफूतिर चाहिँ एट्र्याक्ट गर्ने। कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ नि आफ्नो भ्यालु दिनु पऱ्यो, अरूलाई चाहिँ भ्यालु दिन सक्नुपर्छ तपाईँले चाहिँ है। तपाईँले चाहिँ भन्नाले चाहिँ तपाईँले चाहिँ आफ्नो एउटा भ्यालु दिने, तपाईँको आफ्नो लाइफस्टाइल के छ, तपाईँले चाहिँ नि एउटा चाहिँ नर्मल होइन एकदमै र तरिकाले चाहिँ तपाईँले चाहिँ नि आफ्नो लाइफस्टाइल देखाउने अरूलाई चाहिँ एकदम अथेन्टिक भएर चाहिँ। अनि त्यही हो, अब तपाईँको चाहिँ लाइफस्टाइल मार्केटिङ भन्नाले पनि तपाईँ चाहिँ एट्र्याक्सन मार्केटिङ सब सेम हो होइन। अनि यहाँ चाहिँ हामीले त्यही गर्ने हो, तपाईँले चाहिँ नि इन्टरटेन गर्ने, तपाईँले चाहिँ एजुकेट गर्ने अरूलाई, तपाईँले चाहिँ लाइफ चेन्जिङ अपर्च्युनिटी सेयर गर्ने। अब त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ सबै तपाईँले चाहिँ भित्र आएर चाहिँ तपाईँले चाहिँ सिकाउँछ। सबै चाहिँ तपाईँलाई के अरे भित्र आएपछि जब तपाईँ चाहिँ इनरोल हुनुहुन्छ, इन्ट्रेस्टेड भएर भित्र आउनुहुन्छ, तपाईँले सबै कुरा चाहिँ भित्र आएर चाहिँ सिक्नुहुन्छ होइन। अब यसको लागि चाहिँ फेरि सबै फेरि अब के अरे यो अनलाइन बिजनेस अथवा चाहिँ बिजनेसहरूको चाहिँ आफ्नो एउटा फेरि त्यो रुल्स एन्ड रेगुलेसन हुन्छ होइन। अनि त्यहाँ चाहिँ अब हाम्रो पनि अब तपाईँले चाहिँ हाम्रो बिजनेसको बारेमा चाहिँ बुझ्नको लागि चाहिँ तपाईँलाई चाहिँ $149 चाहिँ रिफन्डेबल प्रोग्राम छ है। अब त्यहाँभित्र चाहिँ तपाईँले चाहिँ 8वटा भिडियो अनलक गरिदिन्छ। त्यो 8वटा भिडियोमा तपाईँले चाहिँ मैले यसरी तपाईँलाई भन्नुभन्दा पनि तपाईँ आफैले चाहिँ बुझ्नुहुन्छ भित्र आएर चाहिँ के हो त यो बिजनेस मेरो लागि चाहिँ हो कि होइन त, मैले गर्न सक्छु कि सक्दैन भनेर चाहिँ होइन। सो त्यो चाहिँ तपाईँको चाहिँ नि के अरे नेक्स्ट स्टेप चाहिँ त्यो भयो। तपाईँले चाहिँ नि रिफन्डेबल पैसा चाहिँ जम्मा गरेर तपाईँ भित्र आउनु भएपछि तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जोसुकै हुनुहुन्छ, तपाईँ काम गर्नुहुन्छ होइन, अथवा म जस्तै हुनुहुन्छ, काम गर्ने सँगसँगै चाहिँ तपाईँलाई चाहिँ के अरे फ्री भएको टाइममा तपाईँले त्यो गर्नु पनि छ, अलिकति के अरे प्लान बी गर्नु पनि छ, अथवा चाहिँ जोसुकै तपाईँले चाहिँ होइन केही चाहिरहेको छ, केही एक्स्ट्रा गर्नु छ, पैसा अलिकति एक्स्ट्रा जेनेरेट गर्नु छ भनेपछि त्यो पनि अनलाइनको थ्रुबाट गर्नु छ भनेपछि होइन तपाईँको लागि चाहिँ मेबी यो this business best for you। अब बेस्ट फर you हो कि होइन चाहिँ बुझ्नको लागि चाहिँ तपाईँले चाहिँ भित्र चाहिँ आएर चाहिँ त्यो रिफन्डेबल प्रोग्राममा जोइन हुनुहोस्, हेर्नुहोस्, तपाईँलाई ठिक लाग्यो भने तपाईँ चाहिँ नेक्स्ट स्टेपमा जाने हो होइन। अनि के अरे तपाईँलाई चाहिँ तपाईँको लागि चाहिँ होइन जस्तो लाग्यो भनेपछि चाहिँ तपाईँले तपाईँको रिफन्ड माग्ने हो होइन। Then you'll get your money back, then you lose nothing, right? So त्यही भन्न चाहन्छु आजको लागि चाहिँ। अलराइट गाइस, सो हाम्रो यो आजको the day 3को हाम्रो म्याजिक बुकको चाहिँ म के अरे तपाईँ चाहिँ म स्क्रिन सेयर गर्छु अनि तपाईँहरूले पनि मसँग चाहिँ पढ्न सक्नुहुन्छ है। यहाँ चाहिँ हाम्रो कल्पना दिदीले चाहिँ मलाई "हेलो भाइ, वाचिङ फ्रम कोरिया" भन्नुभएको छ। दिदीलाई thank you so much दिदी फर your time watching. म पनि दिदीको त्यो लाइभ अफकोर्स म आउने नै छु दिदीकोमा चाहिँ, दिदीकोमा पनि म आउने छु, किनकि दिदीबाट म एभ्री टाइम चाहिँ म नयाँ नयाँ कुरा चाहिँ म सिकिरहेको हुन्छु है। हामीले बिजनेसको मात्र नभएर चाहिँ आफ्नै यो लाइफकै बारेमा पनि होइन, कसरी चाहिँ आफ्नो हुन्छ नि त। सो दिदीबाट चाहिँ अब एज होइन सिस्टर, त्यसको पनि राम्रो चाहिँ हामी चाहिँ ब्रदर्सको पनि के अरे साउथ कोरियामा चाहिँ एकदमै त्यो राम्रो चाहिँ रिलेसन्स भएको छ। सो अफकोर्स आजको हाम्रो टपिक पनि यसकै बारेमा छ। हेर्नुहोस् है, म तपाईँलाई चाहिँ म त्यो के अरे सेयर गरिदिन्छु। ओके, यो आजको हाम्रो डे 3, हिजोको अस्तिको हाम्रो चाहिँ काउन्ट your blessings थियो नि त अस्तिको चाहिँ। सो डे 1, डे 2मा चाहिँ हाम्रो चाहिँ the magical rock है। अनि आज चाहिँ हाम्रो चाहिँ म्याजिकल रिलेसनसिप। सो सबै चाहिँ यस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ है। के अरे त्यो रोन्डा बर्नले चाहिँ उहाँको त्यो च्याप्टरहरूमा चाहिँ अनि साँच्चीकै तपाईँहरूले चाहिँ यो एभ्री सिङ्गल डे चाहिँ तपाईँ चाहिँ इम्प्लिमेन्ट गर्नु भएपछि होइन धेरै राम्रो हुन्छ। के अरे म चाहिँ के अरे गरिरहेको छु है। म चाहिँ के अरे मैले चाहिँ कुनै न कुनै तरिकाले चाहिँ मैले गरिरहेकै छु। So I feel really amazing क्या, मलाई यस्तो राम्रो लाग्छ होइन। अनि म चाहिँ के लाग्छ भन्दाखेरि म यो 28 डेजसम्म चाहिँ म कुनै पनि स्किप नगरेर चाहिँ म गर्छु भनेर चाहिँ मलाई चाहिँ यस्तो अहिलेदेखि चाहिँ मलाई त्यो आएको छ र म अफकोर्स म गर्ने पनि छु होइन। तपाईँहरू चाहिँ मलाई पनि के अरे मलाई यहाँ चाहिँ मसँग तपाईँहरू चाहिँ पढ्न पनि सक्नुहुनेछ होइन। के अरे र आफ्नो लाइफमा चाहिँ पढ्ने मात्र नभएर चाहिँ इम्प्लिमेन्ट गर्नुहोस्। अनि त्यो चाहिँ अब के भन्छ त्यसलाई चाहिँ ल अफ एट्र्याक्सन भन्छ कि अब होइन। के अरे कसैले चाहिँ नि अब त्यो के भन्छ सबकन्सियस माइन्ड र कन्सियस माइन्ड भन्छ नि, कसैले चाहिँ गर्छु मात्रै भन्छ, कसैले चाहिँ भित्रबाट गर्छ होइन। सो गर्नु पऱ्यो है। सो अलराइट गाइस, हामी चाहिँ अब पढ्न जाँदैछौँ। अनि म चाहिँ तपाईँलाई चाहिँ पढ्छु है, म अलिकति बिस्तारै पढ्छु, किन भन्दाखेरि म छिटो छिटो बोलेर चाहिँ अनि के अरे यस्तै हुन्छ कहिलेकाहीँ चाहिँ। सो I think म बिस्तारै पढ्ने ट्राई चाहिँ म पक्कै गर्छु। अनि राइट, अब चाहिँ म स्टार्ट गर्छु, गरौँ है त। म्याजिकल रिलेसनसिप भन्ने चाहिँ आजको डे 3 मा चाहिँ, sorry guys. Imagine if you were the only person on earth, you would have no desire to do anything. What would be the point in creating a painting if no one could see it? What would be the point in composing music if no one could hear it? होइन, अब भन्न खोजेको चाहिँ तपाईँ चाहिँ यदि के अरे यो अर्थमा चाहिँ तपाईँ अब इमेजिन गर्नुहोस् त, तपाईँ एक्लै हुनुहुन्छ यो अर्थमा होइन। यत्रो ठुलो अर्थमा चाहिँ तपाईँ यो 4 बिलियन पिपुलमा चाहिँ तपाईँ कोही छैन, तपाईँ एक्लै छ यो ह्युमन काइन्ड। अनि तपाईँ एकचोटि कल्पना गर्नुहोस् भनेर चाहिँ उहाँले चाहिँ त्यस्तो भन्नुभएको रहेछ। अनि होइन, what would be the point in creating a painting if no one could see it? What would be the point in composing music if no one could hear it? What would be the point in inventing anything if there was no one to use it? There would be no reason to move from one place to another because wherever you went would be the same as where you were. No one would be there. There would be no pleasure or joy in your life. अनि भनेर भनेको छ। अनि चाहिँ it's your contact and experience with other people that give your life joy, meaning and purpose. Because of that, your relationships affect your life more than anything else. To receive the life of your dreams, it's vital that you understand how your relationship affect your life now and how they are the most powerful channels for gratitude to start magically changing your life. So होइन, किन चाहिँ रिलेसनसिप त्यत्रो चाहिँ के अरे त्यस्तो साह्रो चाहिँ इम्पोर्टेन्ट छ हाम्रो जीवनमा चाहिँ भनेर चाहिँ भनेको छ। र अफकोर्स होइन, विदाउट रिलेसनसिप नथिङ, हाम्रो चाहिँ मेन हाम्रो त्यो सृष्टि नै बन्दैन होइन। सो हामी सबैलाई थाहा छ नि, अनि त्यही भनेर चाहिँ अनि science is now confirming the wisdom of the great sage of the past with research studies showing that people who practice gratitude have closer relationships, are more connected to family and friends, and have other people look upon them favorably. अनि चाहिँ but probably the most astounding statistics that has come out of research studies in that for every one complaint about another person, whether it thought or word, there have to be 10 blessings for the relationship or flourish. Any less than 10 blessings for every one complaint and the relationship will deteriorate. And if the relationship is a marriage, it will most likely end in divorce. अब gratitude makes relationships flourish. As you increase your gratitude for any relationship, you will magically receive an abundance of happiness and good thing in that relationship. अनि कहाँ पुग्यो? And gratitude for your relationship doesn't change only your relationship, it also changes you. No matter what your temperament is now, gratitude will give you more patience, understanding, compassion, and kindness to the point where you won't even recognize yourself. The little irritations you once felt and the complaints you had in your relationships will disappear. Because when you are truly grateful for another person, there is nothing to you want to change about that person. You won't criticize, complain about, or blame them because you are too busy being grateful for the good thing about them. In fact, you won't even be able to see the thing you used to complain about भनेर चाहिँ उहाँले भन्नुभएको छ। सो यहाँ चाहिँ उहाँले चाहिँ कुन चाहिँ कनेक्ट गर्न खोजेको छ भनेपछि हाम्रो चाहिँ लाइफको चाहिँ नि होइन, के अरे त्यो रिलेसनसिप हुन्छ नि, रिलेसनसिप भनेको चाहिँ नि होइन, जोसुकैसँग पनि तपाईँले चाहिँ नि आफ्नो मान्छे होस् अथवा चाहिँ नचिन्ने मान्छे नै होस् होइन, के अरे एउटा त्यो रिलेसनसिप चाहिँ राख्नुपर्छ। अनि त्यो चाहिँ त्यो पनि पोजिटिभ रिलेसनसिप होइन, विथ ग्रेटिट्युड, त्यस्तो तरिका चाहिँ राख्नुपर्छ। र उहाँले चाहिँ सबै च्याप्टरमा चाहिँ त्यो के अरे ग्रेटिट्युड चाहिँ के अरे के भन्छ त्यसलाई चाहिँ नेपालीमा चाहिँ ग्रेटिट्युडलाई चाहिँ त्यो चाहिँ जोड्न खोजेको छ उहाँले चाहिँ होइन। किन भन्दाखेरि चाहिँ त्यही त हो नि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ होइन, you have to be thankful है what you have, अनि हुन्छ नि त्यस्तो चाहिँ होइन। त्यही भएर चाहिँ अनि एउटा रिलेसनसिप्समा चाहिँ आजको टपिकको यो रिलेसनसिप्समा चाहिँ उहाँले पनि यसलाई चाहिँ हामीले चाहिँ ग्रेटिट्युड हुनुपर्छ भनेर चाहिँ भनेको छ। सो अब फर इक्जाम्पल अब होइन के अरे तपाईँ अब त्यो के अरे रिलेसनसिपमा तपाईँ ग्रेटिट्युड भएन भने तपाईँले चाहिँ नि आफ्नो अरूको केही पनि त्यो हुँदैन कि, र पछि गएर चाहिँ तपाईँ चाहिँ होइन अरूबाट चाहिँ तपाईँ टाढिनुहुन्छ है, के अरे टाढिनुहुन्छ कि। सो त्यही भएर चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन, you need to के अरे ग्रेटिट्युड गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ भन्न खोजेको रहेछ। सो यहाँ चाहिँ अर्को राइटरले चाहिँ फेरि के भनेको छ भनेपछि थर्नटन विल्डर भन्नेले चाहिँ we can only be said to be alive in those moment when our hearts are conscious of a treasures भनेर चाहिँ भनेको छ। अब है, we can only be said to be alive in those moment when our thoughts are conscious of our treasures भनेर चाहिँ। अब यहाँ चाहिँ उहाँले चाहिँ के भन्नुभयो, के अरे पढौँ है त। Words are very powerful. So when you complain about any person, you actually harm your life. It is your life that will suffer. By the law of attraction, whatever you think or say about another person, you bring to you. This is the very reason why the greatest minds and teachers of world have those told us to be grateful. You know, they knew that for you to receive more in your life, for your life to magically increase, you have to be grateful for others just as they are. What if every person close to you said, "I love you just the way you are"? How would you feel? अनि चाहिँ यो के अरे, यहाँ चाहिँ म यो सबै म पढ्छु अनि म त्यो एक्सप्लेन गर्छु है त। Today's magical practice is being grateful for people just as they are. Even if all of your relationships are currently good, they will increase with more magnificent thought through this practice, and with everything you find to be grateful for in each person, you will see gratitude perform its breathtaking magic, and your relationships will be stronger, more fulfilling and more enriching than you ever thought they could be भनेर चाहिँ अब यहाँ चाहिँ के अरे यो राइटरले चाहिँ के अरे के भन्न खोजेको छ भन्दाखेरि चाहिँ होइन हुन्छ नि, हामी चाहिँ के अरे त्यो भोलि भन्छ नि, हाम्रो वर्ड्सहरू चाहिँ होइन, सो एकदमै पावरफुल हुन्छ क्या, के भन्छ नि होइन, के अरे बोलीले चाहिँ के अरे मुखबाट चाहिँ बोलिसकेपछि त्यो पोजिटिभ कुरा भएपछि त्यो मान्छेलाई लाग्छ, पोजिटिभै लाग्छ होइन। तर चाहिँ नेगेटिभ के अरे तरिकाले भएपछि पछि होइन, उसले चाहिँ के अरे हामीले चाहिँ उता चाहिँ हामीले चाहिँ के अरे एपोलोजी गरे पनि होइन, त्यो अर्कोलाई बस्छ नि त। सो त्यही भएर चाहिँ होइन, सो के अरे त्यही भएर चाहिँ एकदमै त्यो हुन्छ नि तरिका, त्यस्तो तरिकाले चाहिँ उहाँले चाहिँ त्यो गर्न खोजेको रहेछ। अनि चाहिँ के अरे अब ओके, यहाँ म नेक्स्ट स्लाइडमा जान्छु है। अनि सो अब अर्कोमा पढ्छु म। Choose three of your closest होइन, closest relationships to be grateful for. You might choose your wife, your son, and your father or your boyfriend, your business partner, and your sister. You might choose your best friend, your grandmother, and your uncle. You can choose any three relationships that are important to you as long as you have a photograph of each person. The photograph can be just of the person or the both of you together. भनेर चाहिँ उहाँले चाहिँ हामीलाई अब फेरि आजको त्यो दिन खोज्नु भएको रहेछ, के अरे आजको टास्क चाहिँ। सो होइन, so once you have selected your three relationships and photographs, you are ready to set the magic into motion. Sit down and think about the things you are the most grateful for about each person. What are the things you love the most about this person? What are their best qualities? You could be grateful for their passions, ability to listen, talents, strength, good judgment, wisdom, love, sense of humor, eyes, smile, or kind heart. You could be grateful for the things you enjoy doing with the person, or you can recall a time when the person was there for you, care for or supported you. है, एउटा चाहिँ होइन सबभन्दा आफ्नो चाहिँ को छ आफ्नो, आफूलाई मनपर्ने आफ्नो मान्छे होइन, अनि उहाँको चाहिँ फोटो लिने, एकदमै तपाईँको चाहिँ नजिकको होइन क्लोजेस्ट के रिलेसनसिप चाहिँ, चाहे त्यो तपाईँको फ्यामिलीबाट पिकअप गर्नु पनि सक्नुहुन्छ तपाईँले होइन, अफकोर्स फ्यामिलीबाटै पिकअप गर्नुहुन्छ है। अनि त्यसपछि गएर चाहिँ अब तपाईँको चाहिँ फ्रेन्ड सर्कल्सहरू भयो, साथीहरू चाहिँ होइन, एनिवान होइन, तपाईँको चाहिँ क्लोज हुनु पऱ्यो ऊ चाहिँ। उसको चाहिँ अब फोटोग्राफ अथवा हुन्छ कि होइन, फोटोग्राफ लिएर चाहिँ तपाईँले चाहिँ ल्याउने भन्नुभएको छ। अनि चाहिँ होइन अब यहाँ चाहिँ के छ, त्यसपछि गएर चाहिँ after you have spend some time thinking about what you are grateful for, अनि त्यो मान्छे चाहिँ होइन तपाईँले चाहिँ कतिको ग्रेटफुल छ भनेर सबै चाहिँ के अरे उहाँलाई चाहिँ त्यो गर्ने रे के भन्ने ग्रेटिट्युड गर्ने भनेर चाहिँ होइन। After you have spend some time thinking about what you are grateful for about the person, put their photograph in front of you and with a pen and notebook or on your computer, choose the five things you are the most grateful for. Look at the photograph of the person as you might कहाँ गयो? Look at the photograph of the person as you make your list of five things. Begin each sentence with the magic words, "Thank you." Address the person by their name and then write What you are grateful for होइन। अब त्यो मान्छे के अरे को चाहिँ फोटो लिएर चाहिँ तपाईँले चाहिँ पेन पेपरमा चाहिँ होइन, अथवा तपाईँको कम्प्युटरमा चाहिँ टाइप गरेर चाहिँ अनि के अरे त्यस्तो चाहिँ तपाईँ चाहिँ के छ, किन चाहिँ तपाईँ चाहिँ ग्रेटफुल हुनुहुन्छ त त्यो मान्छेको लागि चाहिँ भनेर चाहिँ तपाईँले चाहिँ अब के अरे ग्रेटिट्युड गर्दै अनि के अरे तपाईँ चाहिँ त्यस्तो गर्नु भनेर लेख्नु भनेर चाहिँ भनेको छ उहाँले चाहिँ। अब यहाँ फर इक्जाम्पलमा होइन, "Thank you, John, for always making me laugh" or "Thank you, Mom, for supporting me through college" भनेर चाहिँ हो। त्यस्तो तरिकाले चाहिँ तपाईँ आफूले पनि लेख्न सक्नुहुन्छ। तपाईँले चाहिँ नि फोनमा नोट गर्न पनि सक्नुहुन्छ अथवा चाहिँ तपाईँले चाहिँ डाइरेक्ट चाहिँ जर्नल अथवा चाहिँ तपाईँले चाहिँ नोट कपीमा पनि त्यो गर्न सक्नुहुन्छ है। So when you have finished your list for all three people होइन, continue with this magical practice by taking the photographs with you today and putting them in a place. तिनवटा पिपल भन्ने जस्तो लागेको छ। तिनवटा पिपल, मैले चाहिँ अघि एउटा मात्रै सोचिरहेको थिएँ, सो थ्री रहेछ। राइट, झन् राम्रो। अनि चाहिँ होइन, practice by taking the photographs with you today and putting them in a place where you will see them often होइन। त्यहाँ चाहिँ राख्ने एउटा ठाउँमा होइन, जहाँ चाहिँ तपाईँ चाहिँ एभ्री टाइम तपाईँ चाहिँ प्रायः चाहिँ तपाईँ चाहिँ देखिरहन्छ। कहाँ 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 भयो, जस्तै अब लिभिङ रुमतिर भयो होइन, ए भान्सातिर भयो, तपाईँ चाहिँ अब त्यो प्रायः त्यो भइराख्ने चाहिँ देखिराख्ने कि होइन। हो, त्यस्तोमा चाहिँ तपाईँ चाहिँ राख्ने होइन। अनि सो अनि राख्ने, अनि त्यसपछि चाहिँ thank the person by saying the magic words "thank you" and the person name भन्ने जस्तै होइन। अनि चाहिँ त्यहाँ देख्ने, अनि देख्छ नि त, देखेपछि सिधै तपाईँले चाहिँ thank you भन्ने आफ्नो म्याजिक वर्ड होइन। त्यो thank you भनेको पनि एकदमै म्याजिक वर्ड हो कि यो thank you भनेको चाहिँ होइन। तपाईँले चाहिँ कुनै पनि मान्छेलाई चाहिँ नयाँ स्ट्रेन्जरलाई चाहिँ तपाईँले thank you भन्नु भयो भने चाहिँ होइन, उहाँ पनि खुसी हुन्छ, तपाईँ पनि खुसी हुन्छ नि। So that's the real magic word है। सो thank you Hailey होइन, फर इक्जाम्पल त्यस्तो चाहिँ त्यस्तो पनि तपाईँले चाहिँ गर्न सक्ने भयो। अनि if you are moving around a lot होइन, अनि carry the photographs with you in your bag or pocket and make a effort to look at the photographs three times during a day, following the same procedure. Three times a day भन्नुपर्छ गाइज, एकछिन है, I'm sorry, यहाँ चाहिँ के छ, थ्री पिपल, अनि या, I was right. अनि चाहिँ होइन, तिनचोटि हेर्ने भनेको रहेछ के अरे त्यो फोटो चाहिँ तपाईँले चाहिँ होइन। अनि तर चाहिँ तपाईँले चाहिँ अब त्यो के अरे पकेटमा नै के त्यस्तो बोकेर चाहिँ तपाईँ चाहिँ अब जानुहुन्छ, अलिकति झन्झट भयो भनेपछि उहाँले चाहिँ अरू सोल्युसन पनि दिनुभएको रहेछ। सो के रहेछ सोल्युसन भन्दाखेरि चाहिँ, now you know how to use gratitude's magical power to transform your relationship into magical relationships. Although it is not part of the requirement of this book, you may want to take this amazing practice and use it every day if necessary to make every relationship you have magnificent. You can use it on the same relationship as many times as you want. The more you can be grateful for the good things in your relationship, the faster every relationship in your life will miraculously change भनेर चाहिँ अब तपाईँले चाहिँ अब त्यो अघि चाहिँ अब त्यो आफ्नै त्यो भन्यो नि होइन, तर तपाईँलाई चाहिँ अब लाइफमा चाहिँ को को आउँछ तपाईँको लाइफमा चाहिँ होइन, अनि के अरे जोसुकै पनि तपाईँलाई चाहिँ हुनसक्छ, उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ त्यो यस्तै तरिकाले चाहिँ तपाईँले चाहिँ नि ग्रेटफुलको एउटा चाहिँ त्योमा राख्नु भएपछि तपाईँ पनि चेन्ज हुन्छ आफ्नो लाइफ होइन, त्यो मान्छेको पनि त्यो हुन्छ, राम्रो हुन्छ। सो एकदमै राम्रो यो के प्र्याक्टिकल छ, राम्रो प्र्याक्टिस छ है। अब चाहिँ आजको हाम्रो प्र्याक्टिसमा के छ, के अरे the magic practice number 3 आजको चाहिँ म्याजिकल रिलेसनसिपमा चाहिँ फर्स्टमा चाहिँ repeat steps 1 to 3 of magic practice number 1 मा चाहिँ count your blessings. Count your blessings भनेको चाहिँ हाम्रो यो डे 1को चाहिँ होइन। So you have to count your blessings. 10वटा चाहिँ तपाईँको चाहिँ ब्लेसिङ्स लेख्ने, तपाईँ चाहिँ केमा चाहिँ तपाईँ चाहिँ ग्रेटफुल छ भयो आज भनेर चाहिँ। सो होइन, make a list of 10 blessings, write why you are grateful होइन, reread your list and at the end of each blessing say thank you, thank you and thank you and feel as grateful for the blessings as you can है। न तपाईँले चाहिँ त्यो त्यस्तो अब भनिदिनु मात्रै भएन कि तपाईँ चाहिँ साँच्चीकै नै हुनु पऱ्यो कि तपाईँ चाहिँ नि ब्लेस हुनु पऱ्यो कि साँच्चीकै नै होइन। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ या thank you for होइन अलाइभ I'm today होइन, त्यस्तो हुन्छ नि। हो, त्यस्तो चाहिँ गर्नुपर्छ कि गर्नु भित्रबाट चाहिँ हुनु आउनु पऱ्यो कि त्यो चाहिँ है। अनि चाहिँ choose 3 of your closest relationships and collect a photograph of 3 each person. म अघि हाम्रो आजको यो टास्क छ होइन, तपाईँले चाहिँ आफ्नो चाहिँ नजिकको को छ, अब मेरो बुवा आमा, मेरो दाइ बहिनी भाइहरू छ नि त, अनि त्यस्तै चाहिँ होइन म गर्नु पऱ्यो तपाईँले चाहिँ। अनि with the photo in front of you, write five things you are most grateful for about each person in your journal or in your computer, होइन। सो उहाँहरूको चाहिँ त्यो किन चाहिँ तपाईँको लाइफमा चाहिँ ग्रेटफुल हुनुहुन्छ त भनेर चाहिँ त्यो पनि तपाईँले चाहिँ त्यो लेख्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। सो अनि चाहिँ, होइन, begin each sentence with the magic words "thank you", including your name and what you are specifically grateful for है। उहाँहरूको चाहिँ नाम लेखेर चाहिँ अनि त्यहाँ त्यो फोटो मुनि चाहिँ अनि चाहिँ त्यो गर्ने, तपाईँले चाहिँ म्याजिक वर्ड के अरे thank you चाहिँ भनेर चाहिँ, होइन, केमा चाहिँ तपाईँ चाहिँ ग्रेटफुल छ उहाँहरूको लागि चाहिँ भनेर चाहिँ तपाईँ चाहिँ भन्ने भनेर चाहिँ भन्नुभएको छ। अनि carry the three photographs with you today or put them in a place where you will see them often. Look at the photographs on the list at least three occasions. Speak to the person's face in the photograph and thank them by saying the magic words, "thank you" and your name, "Thank you, Hailey", for example. त्यस्तो चाहिँ के अरे अघि भनेको जस्तो चाहिँ उहाँहरूले त्यसरी चाहिँ गर्नुहोस् भनेर चाहिँ भन्नुभएको छ, होइन। अनि चाहिँ अब लास्टमा चाहिँ लास्ट वर्ड जस्तो लाग्यो। Before you go to sleep, take your magic rock in one hand and say the magic words, "Thank you for the best thing that happened during the day." हिजोको हाम्रो the magical rock, magic rock छ नि, होइन, हो त्यो रकलाई चाहिँ हातमा समातेर चाहिँ तपाईँले चाहिँ त्यो गर्नु पऱ्यो त्यो प्र्याक्टिकल चाहिँ। किन भन्दाखेरि चाहिँ हाम्रो यो 28 डेजमा चाहिँ, होइन, 28 डेजमा चाहिँ नयाँ नयाँ चाहिँ यो नयाँ नयाँ कुरा चाहिँ के अरे हामीले चाहिँ सिक्छ के अरे त्यो ग्रेटिट्युड चाहिँ। सो यो चाहिँ हाम्रो हिजोको डे 2को हो। सो यो पनि हामीले चाहिँ गर्नु पऱ्यो। त्यसबाट चाहिँ आज चाहिँ हाम्रो डे 3सम्म भएको थियो, होइन। अनि यहाँ चाहिँ अब तिनवटा चाहिँ काउन्ट your blessings, अनि यो म्याजिक रक भइहाल्यो, अनि चाहिँ यो रिलेसनसिप, होइन, तिनवटा the magical relationship भनेर चाहिँ हामी चाहिँ तिनवटा चाहिँ एन्ड गरेको छौँ। अनि सो के अरे I hope you guys तपाईँहरू चाहिँ नि सँगै पढ्नुभयो होला र केही तपाईँहरूले पनि के अरे तपाईँहरू पनि इम्प्लिमेन्ट गर्नुहोस् है, के अरे सक्नुहुन्छ भनेपछि। अनि of course you guys can do it, होइन। अनि राइट, अब त्यही हो भन्न चाहन्छु आजको लागि चाहिँ। अनि thank you so much guys for watching. अनि म चाहिँ के अरे भोलिको हाम्रो डे 4 लिएर म अफकोर्स म आउने नै छु। अनि मलाई चाहिँ कतिजना चाहिँ मलाई हेर्नु भएको थियो, मलाई चाहिँ thank you so much भन्न चाहन्छु सबैजनालाई चाहिँ। अनि if you guys have anything to say, होइन, anything to ask about my business, अनि के अरे अफकोर्स म के अरे मलाई विचार गर्न सक्नुहुन्छ एनी टाइम। अनि यति भन्न चाहन्छु आजलाई चाहिँ। So thank you so much guys for watching and have a great day you.